दर्शक महानुभावहरू नमस्कार। डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र देश बाहिरका विभिन्न ठाउँमा रहेका घटना परिघटनाहरूलाई एक मुष्टमा उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। आखिर यो देशमा कसरी चलिरहेको छ त पछिल्लो राजनीति, नयाँलाई किन प्रोत्साहन भइरहेको छैन त, र चीन गएका प्रधानमन्त्रीले कस्ता एजेन्डाहरू बोकेर गएका छन् त, अब यी एजेन्डाले काम गर्ला त? लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भन्न सक्लान् कि नसक्लान् चीन गएका प्रधानमन्त्रीले? यी र यस्तै विषयका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोस्। दुःखको खबर आयो त यसबारेमा पनि सम्प्रेषण गर्नेछौँ। पूर्व राष्ट्रपति भण्डारीलाई यति बेला सिराहामा किन गरियो यस्तो खालको स्वागत, यसबारेमा पनि जानकारी निकै महत्त्वपूर्ण रहेको छ भने कुलमान घिसिङ, रवि लामिछाने र हर्क बालेन मिलेर पार्टी खोल्ने हुन् त, यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण छ। सहकारी सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने रवि लामिछाने रिहा हुने लगभग पक्का पक्की भएको, तर सरकारले दुई कारणहरू लुकाएको र ती कारण लुकाएपछि प्रमाण प्रष्ट बाहिर आएकोमा भन्नेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबरबाट। दर्शक महानुभावहरू, महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्छ बालेन्द्र शाहको सन्दर्भबाट सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको टिप्पणी गरिरहेका छन्। शनिबार काठमाडौँमा आयोजित 33औं महानगर प्रहरी दिवसको विशेष कार्यक्रममा बोल्दै मेयर शाहले आफू सानो हुँदा हलिउडको फिल्ममा देख्ने सिटी प्रहरी शैलीमा अहिले काठमाडौँ महानगर प्रहरीले काम गरेको बताइरहेका छन्। उनले फिल्ममा मात्र देखिने जस्तो काम वास्तविकमा देखिनु गर्वको विषय रहेको समेत उल्लेख गरेका छन्। उनका अनुसार काठमाडौँ महानगरपालिकाको काम गर्ने शैली सिक्न धेरै स्थानीय तहहरू उत्सुकता देखिएको समेत बताएका छन्। त्यसमा महानगर प्रहरीले योगदान गरिएको उल्लेखनीयमा पनि उनको भनाइरहेको छ। मेयर शाहले सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउने, महानगरभित्र सुशासन र व्यवस्था कायम गर्ने लगायतका क्षेत्रमा महानगर प्रहरीले प्रभावकारी भूमिका निर्वाह गरेको प्रशंसा गरेका छन्। उनले काठमाडौँबाट धेरै पालिकाहरूले सिक्न खोजिरहेका छन्, त्यो सिकाइमा महानगर प्रहरीको योगदान महत्त्वपूर्ण छ। तपाईहरूको काम देख्दा कहिले काहीँ हलिउड फिल्म हेरे जस्तो लाग्छ, जुन खुसीको कुरा पनि हो। उनले काठमाडौँ महानगर प्रहरीलाई राजधानीकै पर्यायवाचक पहिचानको रूपमा स्थापित भएको उल्लेख गर्दै आगामी दिनमा अन्य सिटी प्रहरी र स्थानीय सरकारका लागि पनि सिकाइको स्रोत बन्न सक्ने विश्वास समेत व्यक्त गरेका छन् बालेन शाहले। रवि छुट्ने भएपछि प्रचण्डलाई सुरु भयो छटपटी। यो कुरा प्रष्ट छ कि यदि रवि लामिछाने छुट्ने भएर उनको राजनीतिमा पुनरागमन गरे भने सबैभन्दा बढी असुरक्षित माओवादी र त्यसका नेता पुष्पकमल दाहाल प्रचण्डलाई हुनेछ। किनभने दुई ठूला पुराना पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो र दोस्रो स्थानमा भइरहने त छैनन्, तर पनि आकार सानो ठुलो पक्का हुनेछ। यदि रासपाले चमत्कार नै गर्यो र देखायो भने पनि पहिलो नै बने पनि त्यसपछिका दल नेकपा एमाले र नेपाली काङ्ग्रेस हुनेछन्। यही भएर पनि हुन सक्छ सबैभन्दा जोखिममा प्रचण्ड छन्। एक त अब उनले चुनावमा कसैको भुइँ चढ्न पाउने छैनन्। काङ्ग्रेस र एमाले बरु आपसमै मिल्न सक्छन्, तर प्रचण्डलाई काँध थाप्न कोही पनि आउने छैनन्। प्रचण्डकी छोरीलाई पनि अब काङ्ग्रेस एमाले आफ्नो सिट दाउमा राखेका छैनन्। आउँदो चुनावमा काङ्ग्रेस र एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जितका लागि भन्दा पनि आफ्नो मत र संगठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्र आफ्नो उम्मेद्वार पठाउने भएका छन्। विगतमा प्रचण्डले जसमाथि चढ्यो उसैको काँध बिस्ट्याउने खालका चत्रिकला गरिसकेका छन्। त्यसैले प्रचण्ड प्रवृत्तिको अन्त्य नै आउँदो चुनावको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेवाला छ। यही भएर पनि हुन सक्छ उनी रविलाई जेलभित्र थुनिरहेको बेला बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतालाई भजन गाए जस्तो समर्थकहरूको सहानुभूति बटुल्ने दाउमा छन्। त्यही कारण प्रचण्डकै योजना र निर्देशनमा रवि थुनिएका हुन् भन्नेमा पनि कुनै दुविधा छैन। अहिले प्रचण्ड र रमेश लेखकको अघोषित साँठगाँठ छ भन्ने कुरा अरूले नबुझे पनि काङ्ग्रेसभित्र पूर्णबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्म गृहमन्त्री प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझेका छन्।
रविलाई थुनेर रमेश लेखकले प्रचण्ड र आर्जु राणा देउवालाई एकसाथ रिझाउने मौका पाएका छन्। तर रविले आफूमाथि लागिरहेको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामै राख्नुपर्छ भन्नेहरूमध्ये धेरैको मुखमा बुझो लागेको छ। तर यस अवस्थामा न्यायिक प्रक्रियामा एउटा कोर्स समेत लिइरहेको छ। जिल्ला अदालतले रविलाई छाड्ने आँट नगरे पनि सके उच्च अदालतबाट, नसके सर्वोच्च अदालतबाट उनी अब अवश्य छुट्नेछन्। रविलाई जेलमा थुनेर उनको स्पेस कब्जा गर्ने दाउमा रहेका प्रचण्डलाई अहिले यही कारण टेन्सन भइरहेको छ। नेपाली राजनीतिको एउटा लोक उन्मुख पार्टीका नेता प्रचण्ड छेपारोलाई समेत लक्षित तुल्याउने गरी रङ फेर्न सक्दछन्। उनले त्यो चरित्र रविका हकमा बारम्बार देखाइसकेका छन्। त्यसैले त उनी बेला बेला गोहीको आँसु झारिरहन्छन्, रविका समर्थनको ताली खाने प्रयास गरिरहन्छन्। तर जतिसुकै प्रयास गरे पनि रविका समर्थन कम्तीमा प्रचण्ड जस्ता नेतालाई बोकेर हिँड्ने छैनन्। प्रचण्डलाई बोक्ने स्तरको चेतना भएका कार्यकर्ता रासपामा छैनन्। प्रचण्डले 10 वर्षे जनयुद्धका नाममा ढाँटेका कारण धोका खाएर हिँडेका ती युवा क्रान्तिकारीको हालत के छ र प्रचण्ड परिवारको मोज मस्ती अनि सत्ता तथा अर्थतन्त्रमा हाली मुहाली कस्तो छ भनेर छुट्याउन सक्ने खुबी प्रत्येक रासपाका कार्यकर्ताहरूसँग छ। प्रचण्ड जस्तो कतै राजनीतिक सीमाविहीन मान्नेका जस्ता र मानव अधिकार उल्लङ्घन गर्ने जस्ता र अन्तर्राष्ट्रिय जाति हुने गरेका छन्। नारा त कति हो कति घन्काउने, तर काम भने चुइक्क सार्न नसक्ने। कहिले देशभित्र 22 24 खालका जातीय राज्यका नाराको कन्फ्युजन गराएर गरिब र बेरोजगार नेपालीको भिड जम्मा गरेर रासपा बनेको पार्टी होइन। रासपा एक उन्नत चेतना भएको वर्गले भरिएको पार्टी हो। पूर्व राष्ट्रपति भण्डारीलाई सिमरामा 51 किलाको मालाले स्वागत गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई शनिबार सिमरामा विमानस्थलमा 51 किलोको मालाले स्वागत गरिएको छ। वीरगञ्जमा आयोजना हुन लागेको महिला सम्मेलनमा सहभागी हुन आउने क्रममा भण्डारीलाई सिमरा विमानस्थलमा 51 किलोको मालाले स्वागत गरिएको हो। पूर्व राष्ट्रपति भण्डारीलाई स्वागत गर्न एमाले स्थायी कमिटी सदस्य मुकुन्द न्यौपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, केन्द्रीय सदस्य अरविन्द सिंह र प्रदेश सचिव मनोज पौडेल, जितबहादुर सीमा उपमहानगरपालिका नगर उपप्रमुख भोला प्रसाद अधिकारी, जितपुर सिमरा नगर कमिटी अध्यक्ष तिलोकन्द्र विक्रम शाह सहितका नेता कार्यकर्ताहरूले स्वागत गरेका हुन्। भण्डारीलाई स्वागत गर्न बाराको चारवटै निर्वाचन क्षेत्रबाट एमालेका कार्यकर्ता र स्थानीय उपस्थिति भएका थिए। भण्डारी विमानस्थलको बाहिरसम्म लामबद्ध भएर बसेका नेता कार्यकर्ता र स्थानीयसँग भेटवार्ता समेत गरेकी हुन्। कुलमानसँग किन क्रुद्ध भए प्रचण्ड? वर्षमानले पनि मिलाए बोलीमा हमा ह। आउनुहोस्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलमान घिसिङसँग क्रोध बनेका छन्। कुनै बेला कुलमानले नै लोड सेडिङ अन्त्य गरेको प्रचण्डको बोलीमा केही फरक थिएन। सरकारले गत चैतमा कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा माओवादीले त्यसैलाई मुद्दा बनाएको थियो। कुलमान बिना प्राधिकरण नै चल्न सक्दैन भन्ने व्याख्या स्थापित गर्न खोजेको माओवादी नेताहरू अहिले गुमचुम रहेका छन्। कारण थियो कुलमानलाई माओवादीले अगाडि बढाएको थियो र प्राधिकरणबाट बाहिरिएपछि उनी माओवादीमा प्रवेश गर्छन् भन्ने अनुमान गरिएको थियो। तर प्रचण्डको अनुमान फेल खाएपछि उनी रन्थनिएका छन्। कुलमान माओवादीमा प्रवेश होइन, बरु नयाँ राजनीतिक दल खोल्ने भन्दै मध्यपूर्व देश घुमिरहेका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूसँग भेटघाट गरिरहेका छन्। त्यति मात्र होइन, आफू कहिल्यै माओवादी नरहने समेत दावी गरिसकेका छन्। त्यसपछि प्रचण्ड क्रोध बन्न पुगेका हुन्। हुन त काठमाडौँमा लोड सेडिङ व्यवस्थापन गरे बापत कुलमान घिसिङले देशभर लोड सेडिङ मुक्त भएको भन्दै जस पाए। समय यस्तो आयो कि कुलमान विरुद्ध बोल्ने माथि साइबर ब्युरो समेत लाग्न थाल्यो। यति बेला साइबर अपराध समेत लाग्न थाल्यो। तर पहिलो कार्यकाल सकेर घर गएका कुलमानलाई शेरबहादुर देउबा नेतृत्वको सरकारले फेरि नेपाल प्राधिकरणको नेतृत्वमा लगेको थियो। प्रचण्डको सचिवालयले 2079 को चुनावमा कुलमानको पोस्टर पनि प्रचार प्रसारको माध्यम बनाएको थियो। पछि फेसबुकबाट डिलिट गरियो। तर अहिले भने प्रचण्ड कुलमानको नाम नलेही उनी विरुद्ध भाषण गर्दै हिँड्न थालेका छन्।
प्रचण्डले कुलमानको नाम नलिई नागरिकले लोड सेडिङको अन्त्य गरेको जस प्राधिकरण नेतृत्वलाई दिएको असन्तुष्ट व्यक्त गरेका छन्। तर मान्छेहरू टेक्निकलीमा भएको र यसमा मान्यता दिएर अगाडि बढ्नुपर्ने, सबैले गर्यो भने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्याय सङ्गत नभएको भन्दै प्रचण्डले उल्लेख गरेका छन्। कुलमानको अभिव्यक्तिपछि पूर्व ऊर्जा मन्त्री समेत रहेका माओवादीका उपमहासचिव वर्षमान पुनले पनि बोलीमा लोली मिलाएका छन्। उनले पनि प्रश्न उठाएका छन्, नेपालमा राजनीतिक निरन्तरता छैन र कहिले उत्तर चढाव भइरहेको छ, तर पनि माओवादीले जस्तो काम कसैले गर्न नसकेको भन्दै आफ्नो दम्ब दिइरहेका छन्। नवीकरणीय ऊर्जाको क्षेत्रमा नीतिको निरन्तरता छ, उनले भने झन्डै 2 दशकदेखि एउटै नीति छ। नीतिगत निरन्तरताकै परिणाम कुनै बेला 18 घण्टासम्म लोडसेडिङ हुने देशमा थियौँ हामी, त्यो अन्त्य भयो। छिमेकमा निर्यात गर्दै आएका थियौँ, अहिले पनि निर्यात भइरहेको छ। कुलमानलाई 2073 सालमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा लगेका थिए। मन्त्री परिषदद्वय निर्णय हुने भएपछि विभागीय मन्त्री उनी थिए। पहिलो कार्यकाल सकिएपछि उनको भौतिम भएको थियो। बरु हितेन्द्र देव शाक्य प्राधिकरणमा आए, तर केपी ओलीको सरकार ढलेपछि सरकारले हितेन्द्र देवलाई ऊर्जा आयोगको सचिवलाई लखटेर कुलमानलाई फेरि ल्याएको थियो। फेरि ओली प्रधानमन्त्री बनेपछि कुलमान गत चैतमा बर्खास्त परेका थिए। अहिले हितेन्द्र देव शाक्य प्राधिकरणमा छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग आज साँझ प्रधानमन्त्री ओलीको 20 मिनेट भेटवार्ता हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया राष्ट्रपति सी जिनपिङसँग आज भेटवार्ता हुने भएको छ। आजै चीनको तियाङजिङ प्रस्थान गरेका प्रधानमन्त्री ओलीको आज साँझ पख राष्ट्रपति सी जिनपिङसँग करिब 20 मिनेट भेटवार्ता हुने भएको हो। तियानजिङ गेस्ट हाउसमा हुने भेटवार्तामा राष्ट्रपति सीले 5:30 देखि 5:50 सम्म समय उपलब्ध गराएको परराष्ट्र स्रोतले जानकारी दिएको छ। साङ्घाई सहयोग सङ्गठन एमसिसी।